Welcome to smart GK. Smart जीकेमा तपाईँ सबैलाई स्वागत छ। 2075 भदौ 27 गते बुधबार प्रकाशित गोरखापत्रको ज्ञानसागरबाट विषयगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु आज, जसमा पहिलो प्रश्न रहेको छ, नेपालको संविधानमा मौलिक हकको रूपमा महिलाको के कस्तो हक हुने व्यवस्था छ, उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 38मा मौलिक हकको रूपमा महिलाको देहायका हक हुने व्यवस्था छ। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने, प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुने, महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण नगरिने, त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुने र पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुने। त्यसै राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुने, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुने र सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने व्यवस्था गरिएको छ। त्यसै दोस्रो प्रश्न आएको छ, नेपालमा वनले ढाकेको क्षेत्र बढ्नुका कारणहरू चर्चा गर्नुहोस्। वन विनाश मूलत दुई कारणले हुने गर्छ, एउटा प्राकृतिक कारण र अर्को मानवीय कारण। सरकारले यो दुवैलाई नियन्त्रण तथा कडाई गरेको लगायतका अन्य कारणहरूले गर्दा नेपालमा वनले ढाकेको क्षेत्र बढेको पाइन्छ। सन् 2015 को वन स्रोत सर्वेक्षण अनुसार वनले ढाकेको क्षेत्र कुल भूभागको 39.6% बाट बढेर 44.7% पुगेको अवस्था छ। यो सन् 2015 को तथ्याङ्क हो। त्यसदेखि हालसम्म पनि नेपालमा वनले ढाकेको क्षेत्र विस्तार भएको छ। नेपालमा यसरी वनले ढाकेको क्षेत्र बढ्नुका कारणहरू निम्न छन्। वन अतिक्रमण रोकिँदै जानु, अनियन्त्रित चरीचरण कम हुँदै जानु, अवैध वन कटानी नियन्त्रण हुनु, अनियन्त्रित ढुङ्गा गिट्टी बालुवा सङ्कलन एवं निकासीमा नियन्त्रण गरिनु, नदी किटान तथा भूक्षयबाट हुने क्षति न्यूनीकरण हुँदै जानु, वन डढेलो नियन्त्रित हुनु, सामुदायिक वनको अवधारणा सफल हुँदै जानु, वनको संरक्षण तथा विकास विस्तारमा सरकारवालाको सक्रिय सहभागिता बढ्दै जानु, वैदेशिक रोजगारीको सकारात्मक प्रभाव वनमा पर्नु, रुख काटेर चोर्ने बिक्री गर्ने कार्यमा संलग्न व्यक्तिहरू पनि वैदेशिक रोजगारीमा विदेश जानु, भौतिक पूर्वाधार निर्माण जस्तै घर, भवन, पुल आदि निर्माणमा वनको प्रयोग कम हुँदै जानु, आल्मुनियम, सिसा, फलामको प्रयोग बढ्दै जानु, घरायसी कार्यमा प्रयोग गरिने काठ दाउराको प्रयोगको मात्रा घट्दै जानु, ऊर्जा सङ्कट निवारण हुँदै जानु रहेका छन्। त्यस्तै अर्को प्रश्न आएको छ, नेपालमा लागू गरिएको आरक्षण नीतिबाट नेपाली समाजमा परेको प्रभावको चर्चा गर्नुहोस्। आरक्षण कोटा व्यवस्था हो जसले विगतमा राज्यबाट पछाडि परेका र पारिएका लक्षित वर्गलाई राज्य प्रणालीका हरेक अङ्गमा सुनिश्चित सहभागिता गराउँछ। यो समावेशीकरणको एउटा सरल तरिका पनि हो। नेपालको निजामती सेवालाई समावेशी बनाउने उद्देश्यले निजामती सेवा ऐन 2049मा दोस्रो संशोधन गरी विक्रम सम्वत 2064 देखि खुला प्रतियोगिताबाट पदपूर्ति गरिने पदको 45% पद छुट्याई सो पदलाई 100% मानी महिला 33%, आदिवासी जनजाति 27%, मधेसी 22%, दलित 9%, अपाङ्ग 5% र पिछडिएको क्षेत्र 4% वितरण गरी सोही उम्मेद्वार बीचमा मात्र प्रतिस्पर्धा गराएर पदपूर्ति गर्ने व्यवस्था गरियो। आरक्षणको यो व्यवस्था निजामती सेवासँगै शिक्षक, सार्वजनिक संस्थान, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी जस्ता सेवामा पनि लागू गरियो। नेपालको संविधानले पनि आरक्षणलाई थप विस्तार गरी व्यापक बनायो। सरकारी संयन्त्रका राजनीतिक पद, संवैधानिक पद लगायतका क्षेत्रमा पनि आरक्षण लागू गरियो। आरक्षण लागू भएदेखि हालसम्म आउँदा यस व्यवस्थाबाट नेपाली समाजमा केही प्रभाव परेको देखिन्छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। सकारात्मक प्रभाव अन्तर्गत नेपालको राजनीतिक इतिहासमा महिला राष्ट्रपति, महिला सभामुख बनाउन सहयोग पुग्यो। नेपालको न्यायालय, संवैधानिक निकायका पद, अरू नियुक्ति हुने पदहरूमा महिला लगायतका अरू वर्ग समुदायको सहभागिता बढाउन भूमिका खेल्यो। त्यसै निजामती सेवामा 10%को हाराहारीमा रहेका महिला आरक्षण पश्चात 17% भन्दा बढी प्रतिनिधित्व गर्न सफल भए र अझ हुँदैछन्। प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभादेखि सङ्घ, प्रदेश र स्थानीय तहका सरकारमा महिला, आदिवासी जनजाति, मधेसी, दलित लगायतका वर्ग समुदायको उल्लेख्य सहभागिता बढाएको छ। त्यसै निजामती सेवासँगै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, शिक्षक, सार्वजनिक संस्थान लगायतका सार्वजनिक सेवामा महिला, आदिवासी जनजाति, मधेसी, दलित लगायतका वर्ग समुदायको उल्लेख्य सहभागिता बढेको छ। निजी क्षेत्रले पनि आरक्षण व्यवस्थालाई स्वीकार गरी रोजगारीका क्षेत्रमा महिलालाई सक्रिय सहभागिता बढाएको छ। यी भए सकारात्मक प्रभाव। अब लागू नकारात्मक प्रभावतर्फ। नकारात्मक प्रभाव अन्तर्गत आरक्षणको वैज्ञानिक मापदण्ड नहुँदा यसको सुविधा एउटै व्यक्ति वा एउटै घर परिवारमा मात्र सीमित भएको, एउटै व्यक्तिले दुई पटक तीन पटकभन्दा बढी आरक्षणको सुविधा लिएको, राजनीतिक पदभन्दा प्रतिस्पर्धा गर्नुपर्ने क्षेत्रमा आरक्षणलाई जोड दिएकाले खुला प्रतिस्पर्धालाई यसले साँघुरो बनाएको छ। त्यस्तै कमजोर व्यक्ति रोजगार तथा सक्षम व्यक्ति बेरोजगार हुने अवस्था ल्याएको छ। प्रतिभा पलायनमा सहयोग गरेको छ। व्यक्तिको प्रतिस्पर्धी भावनामा ह्रास ल्याएको छ। आरक्षण सबैलाई दिने र सधैँको लागि राख्ने विषय होइन। यो तोकिएको लक्ष्य तथा समय पुगेपछि खारेज गर्नुपर्ने विषय हो। नेपालको निजामती सेवा लगायतका सार्वजनिक क्षेत्रमा लक्षित वर्गको सक्रिय एवं सार्थक सहभागिता अझै हुन नसकेको, सामाजिक न्याय कायम गर्न अवसरको न्यायोचित वितरण गर्नु परेको तथा लक्षित वर्गको पहिचान गर्न अझै बाँकी भएकाले हाल नेपालमा लागू गरिएको आरक्षणलाई केही समय निरन्तरता दिई मापदण्ड तय गरेर थप प्रभावकारी बनाउनु पर्ने देखिन्छ। त्यस्तो अर्को प्रश्न रहेको छ, मुलुकी अपराध संहिता ऐन 2074ले के कस्ता कार्यलाई मानव स्वास्थ्य इलाज सम्बन्धी कसुरको रूपमा लिई के कस्तो सजाय हुने व्यवस्था गरेको छ, चर्चा गर्नुहोस्। सर्वसाधारणको नैतिकता, शिष्टाचार, सदाचार, सुविधा, आर्थिक हित कायम राख्न तथा विभिन्न धार्मिक एवं सांस्कृतिक समुदायबीचको सुसम्बन्ध कायम गर्न तर्जुमा गरिएको मुलुकी अपराध संहिता ऐन 2074ले देहाय बमोजिमका कार्यलाई मानव स्वास्थ्य उपचार सम्बन्धी कसुरको रूपमा लिई देहाय बमोजिमको सजाय हुने व्यवस्था गरेको छ। कमा रहेको छ, इजाजत प्राप्त नगरेको व्यक्तिले उपचार गर्न नहुने, यदि गरेमा कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 3000 रुपियाँसम्म जरिवाना हुने। त्यसैगरी उपरोक्त विपरीत हुने गरी चिकित्सा सेवा दिँदा, चिरफार गर्दा वा औषधि खुवाउँदा कसैको ज्यान गएमा कसुरदारलाई जन्मकैद हुने र अङ्गभङ्ग भएमा 15 वर्षसम्म कैद हुने। यसमा जुनसुकै कुरा लेखिएको भए पनि लामो अनुभवबाट उपचार सम्बन्धमा जानकारी राख्ने व्यक्तिले उचित होसियारी अपनाई सानोतिनो रोग लागेको बिरामीको मानव अङ्गलाई कुनै खास प्रतिकूल असर नपर्ने मामुली प्रकृतिको औषधि खुवाउन वा सानोतिनो घाउ खटिरा चिरफार गरी उपचार गर्नमा बाधा नपुग्ने। त्यस्तै खमा रहेको छ, बदनियत चिताई इलाज गर्न नहुने, यदि गरेमा देहाय बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई देहाय बमोजिमको सजाय हुने रहेको छ। जस अन्तर्गत कसैको ज्यान गएकोमा ज्यान मारे सरह, कसैको अङ्गभङ्ग भएकोमा अङ्गभङ्ग गराए सरह, लापरवाही वा हेलचेक्राइ गरी इलाज गर्न नहुने। यस बमोजिमको कामबाट कसैको ज्यान मर्न गएमा वा अङ्गभङ्ग भएमा लापरवाहीपूर्ण काम गरेको कारणबाट ज्यान मरेमा वा अङ्गभङ्ग भएमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना र हेलचेक्राइ गरेको कारणबाट मरेकोमा वा अङ्गभङ्ग भएकोमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने। त्यसै मन्जुरी बिना मानव शरीरमा परीक्षण गर्न नहुने। उपरोक्त विपरीत परीक्षण गर्ने गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने। उपरोक्त बमोजिमको कसुर गरेको कारणबाट कसैको ज्यान मरेकोमा ज्यान मारे सरह र अङ्गभङ्ग भएकोमा अङ्गभङ्ग गरे सरह सजाय हुने। त्यसै जोखिमपूर्ण औषधि बिक्री वितरण गर्न नहुने। यदि गरेमा यस बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने। त्यसै औषधिमा मिसावट गर्न वा मिसावट गरेको औषधि बिक्री गर्न नहुने। यदि गरेमा यस बमोजिमको कसुर गर्ने व्यक्तिलाई देहाय बमोजिम सजाय हुने। त्यस्तो औषधि सेवन गरेको कारणले ज्यान मरिसकेकोमा ज्यान मारेको सरह, त्यस्तो औषधि सेवन गरेको कारणले ज्यान मर्न सक्ने गरी खतरा पुगेको वा पुग्ने सम्भावना भएकोमा ज्यान मार्ने उद्योग गरे सरह, त्यस्तो औषधि सेवन गरेको कारणले शरीरको कुनै अङ्गभङ्ग हुने वा सोको शक्ति क्षीण वा हरण हुन सक्ने भएमा 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना। उपरोक्त अवस्थामा बाहेक अन्य अवस्थामा 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना। म्याद नाघेको वा पूर्व सावधानी नलिई औषधि बिक्री वितरण गर्न नहुने। यदि बिक्री वितरण गरेमा यस बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुने। एक औषधिलाई अर्को औषधि भनी बिक्री वितरण गर्न नहुने। यदि बिक्री वितरण गरेमा यस बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने। त्यसै प्रयोगशाला परीक्षणको झुट्टा प्रतिवेदन दिन नहुने। यदि दिएमा यस बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने। यस बमोजिमको प्रतिवेदनको आधारमा कसैलाई औषधि सिफारिस गरी सेवन गर्दा, चिरफार गर्दा वा उपचार गर्दा कसैको ज्यान मरेमा वा अङ्गभङ्ग भएमा त्यस्तो प्रतिवेदन दिने व्यक्ति कसुरदार मानिने र यस बमोजिम कसुर गर्ने वा गराउने व्यक्तिलाई ज्यान मरिसकेको भए ज्यान मारे सरह र अङ्गभङ्ग भएको भए अङ्गभङ्ग गरे सरह सजाय हुनेछ। यसका प्रस्तुतकर्ता थिए टङ्क केसी र हेमचन्द्र शर्माजी। उहाँहरूलाई धन्यवाद दिँदै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।